पछिल्लो समय अमेरिकी सहयोग नियोग, युएसएआईडी, विश्व स्वास्थ्य सङ्गठन, ग्लोबल भ्याक्सिन अलायन्स, गावी लगायतका अन्तर्राष्ट्रिय दातृ निकायले सहयोग कटौती गरेपछि अत्यावश्यक स्वास्थ्य कार्यक्रम समेत प्रभावित हुन थालेका छन्। खोप, परिवार नियोजन तथा सुरक्षित मातृत्व सम्बन्धी कार्यक्रम अवरुद्ध हुन थालिसकेको स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले जनाएको छ।
यो आर्थिक वर्षमा अर्थ मन्त्रालय मार्फत नै हाम्रो आफ्नो सरकारको कोष मार्फत नै झन्डै 15 करोडको हाराहारीमा चाहिँ हामीलाई बजेटरी सहयोग थियो र त्यो सहयोग चाहिँ एकैचोटि रोकिएको कारणले यो वर्षको महत्त्वपूर्ण कार्यक्रमहरू जुन हामीले केही चाहिँ सञ्चालनको प्रक्रियामा थियो, केही सञ्चालन गरिसकेर त्यसको खर्च हामीले चाहिँ भुक्तानी गर्नुपर्ने थियो, ती कार्यक्रमहरू पनि एकैचोटि चाहिँ अवरुद्ध हुन पुगे, जसमा एकदमै महत्त्वपूर्ण खोपको, मैले अघि पनि भने हामीलाई पोषणको, त्यस्तै सुरक्षित मातृत्व र परिवार नियोजन लगायतका किशोर किशोरीहरू सम्बन्धी भनेपछि विभिन्न जुन हामीले आधारभूत स्वास्थ्य सेवाभित्र नेपाल सरकारको दायित्वभित्र पर्ने कार्यक्रमहरू नै प्रभावित हुने देखिएको छ।
विगत वर्षहरूमा स्वास्थ्य मन्त्रालयले पाउने बजेटमध्ये 71% हिस्सा नेपाल सरकारको र 29% दातृ निकायको हुने गर्थ्यो। यसमा पनि अर्थात् दातृ निकायहरूले दिने 29% मध्ये 6% अनुदान र 23% ऋण हुन्थ्यो। यो दातृ निकायहरूले नेपाल सरकारको बजेट प्रणाली मार्फत दिने सहयोग हो। यसबाहेक पनि उनीहरूले प्रत्यक्ष रूपमा खोप, परिवार नियोजनका साधन लगायतका विभिन्न कार्यक्रमका लागि ठूलो सहयोग गर्दै आइरहेका थिए। तर अहिले यी सबै रोकिन थालिसकेपछि बालबालिकाको खोपदेखि वृद्ध वृद्धासम्मको जटिल रोगको उपचारमा समस्या देखिन थालेको हो। विदेशी सहयोग कटौती हुने अवस्था आएपछि सरकारी बजेट बढ्नुपर्ने हो। तर यही बेला आगामी आर्थिक वर्षका लागि स्वास्थ्य मन्त्रालयको बजेट सिलिङ घटेको छ। चालु वर्षमा 86 अर्ब 24 करोड बजेट पाएको मन्त्रालयले आगामी आर्थिक वर्षका लागि 83 अर्बको सिलिङ पाएको छ। यसरी बजेट घट्दा संविधान प्रदत्त आधारभूत स्वास्थ्य सेवा प्रवाहमा समस्या हुने मन्त्रालयको भनाइ छ।
अब यही बजेटका सीमितताका बीच हामीले विशेष गरी वैदेशिक सहयोगको क्षेत्रमा पनि भारी गिरावटको महसुस गऱ्यौँ। केही कार्यक्रमहरू त्यसले गर्दा पनि प्रभावित हुने जस्तो भएको छ। तथापि हामीले हामीसँग प्राप्त स्रोतलाई कसरी व्यवस्थापन गर्न सक्छौँ, जस्तो उदाहरणको लागि हामीले प्रत्येक 5 वर्षमा डेमोग्राफिक हेल्थ सर्वे गर्ने गर्थ्यौँ। 2021को अब 2026मा गर्नुपर्ने हुन्छ। त्यसको तयारीका लागि नयाँ हाम्रै हिसाबले नयाँ नामको हिसाबले नेपाल हेल्थ सर्वे भन्ने राख्ने कि प्रस्ताव गरेका छौँ। तर हामीसँग त्यत्रो स्रोत हुनेवाला छैन यसको व्यवस्थापनका लागि। त्यसै गरी पोषणका समुदायमा आधारित कतिपय कार्यक्रमहरू, कतिपय परिवार नियोजनका लगायतका कार्यक्रमहरू, अत्यावश्यक कार्यक्रमहरूमा भएका सहयोगहरू चाहिँ यहाँहरू सबै विदितै हुनुहुन्छ। विशेष गरी अहिले वैदेशिक सहायताको क्षेत्रमा आएको गिरावटले गर्दा त्यसले प्रभावित पार्ने देखिन्छ।
जनस्वास्थ्य सेवा ऐन 2075मा पोषण, गर्भवती, सुत्केरी, परिवार नियोजन, खोप लगायत 9वटा सेवालाई आधारभूत स्वास्थ्य सेवाको रूपमा सूचीकृत गरिएको छ। बजेट कटौतीले यी सेवा प्रभावित हुन सक्नेछन्। त्यसबाहेक नसर्ने रोग सम्बन्धी अभियानहरू, मुटु, मृगौला तथा क्यान्सर उपचार र जलन उपचारको सेवा विस्तार लगायतका काममा पनि समस्या पर्न सक्नेछ। बजेट कटौती भइरहेको समयमा अब कार्यक्रम निर्माण गर्दा अत्यावश्यकलाई पहिलो प्राथमिकतामा राखेर आधारभूत स्वास्थ्य सेवाको सुनिश्चितता गर्नैपर्छ।
यस्तो कुरामा त हाम्रो आफ्नो पनि अनि चाहिँ लगानी हुनुपर्थ्यो। पहिल्यैदेखि कमसेकम यति खोपमा हाम्रो यति पर्सेन्ट, परिवार नियोजनमा यति पर्सेन्ट, सुरक्षित मातृमा यति पर्सेन्ट भनेर राखेको भए राम्रो हुन्थ्यो नि, त्यति त हुन्थ्यो। त्यसबाहेक अलिअलि नपुगेकोलाई जोडजाम गरेर कहीँबाट ल्याउन सकिन्थ्यो। तर अब त्यो चाहिँ अनि गर्ने प्रचलन पहिल्यैदेखि नै भएन। अब सरकारले त होइन त्यही अब यो अब यिनीहरूलाई यो जे जे अनि चाहिँ यो अत्यावश्यक कार्यक्रम हो त्यसलाई चाहिँ एउटा समूह बाँकीलाई अर्को समूह गराएर अनि यसलाई चाहिँ पुग्ने जति बजेट राख्ने र अनि बचेको मात्रले अरू कार्यक्रमहरू चलाउने प्रयास गर्नुपर्छ।
अनुदान र बजेट कटौतीको असर परिवार नियोजनका साधनहरूमा पनि देखिन थालेको छ। हालै स्वास्थ्य सेवा विभागले करिब 8 करोड बराबरको परिवार नियोजनको साधन खरिद प्रक्रिया अघि बढाएको छ, तर यो पर्याप्त होइन।
परिवार नियोजनको साधनमा अब जिरो स्टक नै त छैन, तर कम भएको हुनाले यसलाई चाहिँ अब खरिद प्रक्रियामै छ हाम्रो। यो केही दिनपछि, केही समयपछि यो आपूर्ति हुन्छ।
सरकारले गत साता सार्वजनिक गरेको नीति तथा कार्यक्रममा सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने, सबै प्रदेशमा जलन तथा मुटु रोग सेवा विस्तार गर्ने, क्यान्सर तथा मृगौला प्रत्यारोपण उपचार सेवा प्रदेश स्तरमा विस्तार गर्ने, आधारभूत तथा अत्यावश्यक औषधिको उत्पादन प्रवर्धन गर्ने लगायतका घोषणा गरिएको छ।
तर दातृ निकायको सहयोग कटौती भएको अवस्थामा बजेट समेत घटाउने नीतिले सरकारकै घोषणा कार्यान्वयनमा समस्या पर्ने देखिन्छ।